एसियामा अवस्थित मिडल इस्टको रूपमा रहेका गल्फ कन्ट्रीहरू जुन आज दक्षिण एसियामा रहेका जति पनि श्रमिकहरूको एउटा बजार रहेको छ। आज हामीहरू दक्षिण एसियाबाट श्रम गर्नलाई त्यही दुबई, कतार, बहराइन, साउदी लगायतका देशहरू जान्छौँ। आज ती देशहरू आज 20 वर्षभन्दा अगाडि ती देशको अवस्था कस्तो थियो सबैलाई अवगतै होला। र आज ती देशको अवस्था तपाईँ हेर्नु भन्छ नि, हरेक देशमा एउटा प्रकृतिले दिएको स्रोत साधन भरमार हुन्छ, तर त्यो जसले त्यसको प्रयोग गर्न सक्छ त्यो देश आज विकासमा अगाडि बढ्छ। हो त्यसैको प्रतिफलको रूपमा आज त्यहाँको जुन एउटा राजतन्त्रात्मक शासन छ ती गल्फ कन्ट्रीहरूमा सबै देशहरूमा यिनीहरूको दूरदर्शी भिजनले गर्दाखेरि आज देश र जनताप्रति समर्पित भएर आज ती देशहरू आज विकासमा कहाँ फड्को मारिसक्यो, आज चमत्कारी विकास भएको छ। आज तपाईँहरू ती देशहरू देख्न सक्नुहुन्छ। आज कहाँ पुगिसक्यो यी देशहरू, हामीहरूभन्दा यिनीहरू पछाडिका देशहरू, एउटा मरुभूमिको देश जब कि त्यहाँ 50 देखि लिएर 60 डिग्री हुन्छ, त्यहाँ केही उत्पादक हुँदैन, एउटा खालि बालुवा बालुवाको देश भनेर चिनिन्छ। आज ती विकासमा कहाँ पुग्यो? आज कुनै पनि तन्त्र आओस्, तर ती तन्त्रमा राजतन्त्र आओस् चाहे प्रजातन्त्र आओस् चाहे कम्युनिजम आओस्, त्यो तन्त्रमा त्यहाँको जुन सरकार एउटा परिवर्तनशील, एउटा उदारशील, एउटा परिवर्तनमा विश्वास गर्ने आएको छ भने ती देशमा विकासमा फड्को मार्न कुनै एउटा के अरे खोज के अरे ऊ खोजिराख्नु पर्यो, केही पनि ऊ अब विकासमा फड्को मार्न त्यति असजिलो हुने छैन। त्यसैको प्रतिफलको रूपमा तपाईँ एउटा उदाहरणको रूपमा लिन्छ। आज यी देशहरूले आज पर्यटनदेखि लिएर हरेक क्षेत्रमा इन्भेस्ट गरेको छन्। यी सबै सम्भव हुनुको पछाडि त्यहाँ रहेको राजतन्त्रको प्रमुख भूमिका रहेको छ। गल्फ खाडीदेशहरू विश्वको आज उनीहरू आज ट्याग हटाएर आज प्रथम राष्ट्रको रूपमा एउटा आफूलाई स्थापित भएका छन्। आज टुरिज्मको सेक्टरमा हेर्नु, आज वित्तीय बजारको क्षेत्रमा हेर्नु, आज विश्वको लगानीको रूपमा हेर्नु, आज ती गल्फ कन्ट्रीहरूमा आज विश्वको लगानी छ। आज विश्वका के अरे उत्पादनको रूपमा रहेका जुन साधनहरू, स्रोतहरू आज ती देशहरूमा उत्पादन हुन्छन्। एउटा गल्फ कन्ट्री, एउटा ती देशले आज कसरी आफूलाई फड्को मार्यो, आज ती देशका कुनै पनि देशहरूमा जानको लागि एउटा पासो भिजाको आवश्यक पर्दैन, बिना भिजा उनीहरू कुनै पनि देशमा आवत जावत गर्न सक्छन्। त्यो अवस्था कसरी आयो भन्दा त्यहाँको एउटा जुन सरकार दूरदर्शी भएको हुनाले आज ती देश आज विकासको फड्कोको रूपमा एउटा त्यहाँ त्यस देशका जनताहरूलाई लग्जरियस जनता भनिन्छ। आज विश्वको पर्यटकको रूपमा त्यहाँ काम गरिरहेको छ। आज विश्व बजार तिनीहरू छ। आज भन्नुको मतलब कुनै पनि देश विकास गर्नको लागि त्यति असम्भव भन्ने छैन। सोच चिन्तन परिवर्तन हुनुपर्छ विकासमा। मिडल इस्टमा अवस्थित रहेको तपाईँको जुन तेलको भण्डार एउटा भरपुर त्यो गल्फ कन्ट्रीमा रहेको छ। ती देशहरूले आफ्नो कच्चा तेलको उत्पादन गरेर आज विश्वमा निर्यात गरेर आज अरबौँ खरबौँ डलर कमाएर आफ्नो देशमा इन्भेस्ट गरे। तिनीहरूले त्यो पैसा पोको पारेर राखेनन् त्यहाँको जुन गभर्मेन्ट एउटा शेख राजाहरूले, किनभने देश समृद्धि भइसकेपछि मात्रै एउटा विश्व सामु आफ्नो पहिचान रहन्छ, एउटा देशका जनताहरूले एउटा सुख प्राप्त गर्छन्, आफ्नै देशमा स्थापित हुन्छन् भन्ने जुन एउटा त्यहाँको भिजन लिएर त्यहाँको जुन शेख, जुन त्यहाँको राजाहरू जुन गल्फमा रहेका जति पनि राजाहरूले तिनीहरूले आफ्ना उत्पादनका रहेका तेललाई निर्यात गरी एउटा कच्चा पदार्थ तेलहरू निर्यात विश्व बजारमा एउटा आफ्नो देशमा एउटा उद्योग फ्याक्ट्री इन्डस्ट्रीहरू स्थापना गरे, विश्व बजारलाई आफूतिर आकर्षित गरे। त्यसकारण जुन देशले आफ्नो देशमा रहेको स्रोत साधनको एउटा सदुपयोग गरेर त्यसलाई एउटा युटिलाइज गर्न सक्छ, ती देशहरू आज गल्फ कन्ट्री जस्तै आज विकसित हुन्छन्। आज हामी जस्ता गरिब देशहरू भारत, इन्डिया, फिलिपिन्स, बङ्गलादेश, श्रीलङ्का लगायत जति पनि देशहरू आज यही देशका हामी श्रमिक भएका छन्। आज सस्तो बजार, आज यी देशहरूले हामी जस्ता सस्तो बजारहरूलाई एउटा आयात गरी आज हामीसँग श्रम लिइवरी त्यसपछि उनीहरूले त्यसबाट लाभ लिन्छन् र हामीहरूले पनि त्यसबाट आम्दानी गरेर हाम्रो परिवारको पेट, हाम्रो परिवारको आय आर्जन गर्न सक्छौँ र सब गरिरहेका छ। हो त्यस अवस्थामा आज गल्फ कन्ट्रीहरूको आज विश्वको चम्काउने देशहरूको रूपमा आज छिटोभन्दा छिटो ऱ्यापिडली यिनीहरूले विकास गर्न सम्भव भयो हुनुको कारण त्यही हो। त्यसकारण एउटा भिजन, स्रोत साधनको प्रयोग, एउटा दूरदर्शिता,